प्रहरीको पनि त मनोबल चाहिँ नि हुनुपर्छ नि।
हो हो हो
घटना हुन्छ, अब प्रहरीलाई तपाईँ दिनुहोस् न, तपाईँ प्रहरीले एक दशक भइसक्यो, हामीलाई गैर घातक हतियार दिनुहोस् न भिड नियन्त्रणमा।
हो
कुनै पनि देश चाहिँ नि हेर्नुहोस्, कुनै पनि देशमा भिड नियन्त्रण गर्न जाने सुरक्षाकर्मीहरूलाई घातक हतियार दिँदै दिँदैन।
हो ए हो
दिनमा लुटपाट गर्नेहरू अहिले जेलबाट आएर चाहिँ नि यहाँ ठाउँ ठाउँमा बसिरहेछन्। के थाहा भोलिको लागि चाहिँ नि योजना बनाउँदै छन् कि, घर रेकी गर्दै हिँड्या छन् कि।
ए लुटपाटको अर्को योजना बनाउँदै ए
प्रहरीले त नीति लिन्छ, बेला बेलामा घटना हुन्छ, त्यो दुर्भाग्यपूर्ण होइन, अब त्यसलाई छानबिन हुन्छ।
भन्नाले स्रोत साधन
चाहिँ नि सुधार नहुँदासम्म प्रहरीले चाहिँ नि आलोचना खेप्नुपर्छ। हेर्नुहोस्, हामी प्रहरी त्यो आलोचना खेप्नको लागि बनेकै होइन के, प्रहरीले मागेको दिनु पर्यो नि होइन, दिएपछि पो प्रहरीले पनि त्यही अनुसार अपरेसनमा जान्छ होइन, भिड नियन्त्रण गर्छ।
होइन हो हो हो
छैन त्यो, अब सिरियसनेस छैन, त्यही कारणले हो।
हो
हेर्नुहोस्, अहिले यत्रो ठुलो बालबालिकाहरू, बच्चाहरू होइन, स्कुल कलेज पढ्ने कत्रो क्षति भयो।
हो
कोही व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउनुभन्दा पहिला प्रहरीले धेरै गृह कार्य गरेको हुन्छ।
ए
सबुतहरू चाहिँ नि, सबुत उपलब्ध भएको सबुत, घटनास्थल कुन थियो, त्यो घटनास्थलमा चाहिँ नि कस्ता कस्ता गलत कार्यहरू भए र त्यो घटनास्थलमा देखिएका व्यक्तिहरू को को थियो, त्यो सबै कुरा, तिनटै कुराहरूको प्रहरीले लिङ्क चाहिँ नि स्थापित गरेर मात्रै व्यक्तिलाई चाहिँ नि सम्भवतः नियन्त्रणमा लिन्छ।
हो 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 कारबाहीको दायरामा ल्याउँछ। ए
आगजनी गरेको छ, तपाईँको आगजनी गर्नको लागि व्यक्ति प्रत्यक्ष रूपले संलग्न भएको फोटो मात्रै देखेर हुँदैन, त्यसलाई चाहिँ नि प्रोभोक गर्ने व्यक्ति पनि मतियार हो।
हो हो
के अरे घटनामा संलग्न नभएका व्यक्तिहरू कारवाहीको दायरामा आउनु भएन होइन, बाँकीलाई चाहिँ छोड्नुहुन्न कसैलाई पनि।
हो हो हो
हेर्नुहोस्, प्रहरीलाई त झन् हेर्नु त खोला खोला यहाँको पनि भिडियो फुटेज त पक्कै पनि होला जुन मार्यो।
होइन कुटी
जसरी तपाईँ हामी चाहन्छ नि प्रहरीले गैर कानुनी किलिङ गर्नुहुन्न, नागरिकले पनि त गर्नु भएन नि।
हो उनी पनि कारबाहीको दायरामा आउनु त्यो भयो।
हो, नागरिकले पनि त गर्न भएन नि, नागरिकप्रति पनि त त्यो कानुन चाहिँ नि आकर्षित होला नि त। जेनजी चाहिँ नि सुरुवातको चरणदेखि नै शान्तिपूर्ण आन्दोलनको पक्षमा देखिन्छ।
हो
हो, जम्मा भएको बेलादेखि नै हामी कसैले विध्वंस नमचाउने होइन, बाटोको संरचना तोडफोड भत्काउने काम नगर्ने, ढुङ्गा मुढा नगर्ने भनेर सबैजनाले कमिटमेन्ट गरेर बल्ल जुलुसको रूपमा बाहिर आएको हो तिनीहरू।
हो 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 हो
जतिसुकै नेपाली जनताले मन नपराए तापनि, पटक पटक शासनको सिंहासनमा राज गरे तापनि चुनाव सम्पन्न हुनको लागि यो ठुलो दुईटा पोलिटिकल पार्टीको सहयोग नभई हुँदै हुन्न।
हो नेताको चाहिँ विकल्प खोज्या, पार्टीकै विकल्प त खोज
यो पार्टीको प्रत्यक्ष हो, नेताको विकल्प चाहिँ खोजेको हो, पार्टीको काङ्ग्रेसको विकल्प त खोजेको छैन।
हो
कसो अब मैले उहाँहरू मिलेर बस्न सक्ने अवस्था मैले देखिनँ।
तपाईँले देख्दा ए।
एक अर्कासँग नमिल्ने भएपछि।